जय मसीह, नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो जति पनि दर्शक हेरेर बस्नुभएको छ लिडर मिडियाबाट प्रत्यक्ष तपाईँसँग रहेको छ भने क्रिस्चियन आवाजबाट पनि तपाईँसँग आज हामी प्रत्यक्ष फेरि नयाँ भिडियोको साथ आएका छौँ। आज प्रत्यक्ष फेरि पनि उहाँले आफ्नो भिजन, दर्शन, अगमबाडी र परमेश्वरको काम कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा उहाँ आफै बोल्नुहुनेछ र उहाँले आज लिडर मिडिया, क्रिस्चियन आवाज दुईटा च्यानलबाट यहाँलाई स्वागत छ। तपाईँले आफ्नो केही कुराहरू यहाँ राख्न सक्नुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह, सालोम, प्रेज the lord. प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। यो समय म फेरि पनि तपाईँहरूको बिचमा आएको छु। प्रोफेट आमोस मसिह, नेपालको पहिलो अगमवक्ता। तपाईँहरूले मलाई चिन्नुभएको छ र परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह, प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जतिजना तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले, जो अलि क्रिस्चियन आवाज लगायत विभिन्न मिडियाहरू तपाईँहरूले प्रत्यक्ष देख्दै हुनुभएको छ र तपाईँहरूले देख्दै आउनुभएको पनि छ। र आज विशेष गरेर हामीले दर्शनको विषयमा केही बोल भनेर पवित्र आत्मा परमेश्वर मसँग भएर बोल्नु भएको छ। त्यस कारणले गर्दा तपाईँहरूको बिचमा आज म दर्शनको विषयमा बोल्दैछु है। आज दर्शन भन्नुहुन्छ, धेरै दर्शनको कुराहरू गर्नुहुन्छ, तर दर्शन भनेको के हो? आज दर्शन तीन प्रकारको दर्शन बोलिरहनु भएको छ। दर्शन त एउटै हुन्छ, दर्शन हजारवटा हुँदैन, तर दर्शनले क्रिस्ट यीशुको महिमा हुनुपर्ने ठाउँमा आज मानिसको महिमा भयो भने त्यो दर्शन मिल्दैन। हेर्नुहोस् है, आज धेरैले दर्शनको बारेमा बोलिरहनु भएको छ, दर्शनको बारेमा धेरै कुराहरू बोल्दै पनि आउनुभएको छ। तर प्रभु येशू ख्रिस्टले आज मलाई दर्शनको विषयमा जति पनि दर्शनको विषयमा बोल्नुभएको छ, यो चाहिँ सबै झुटो भन्नुभएको छ मलाई, किनकि प्रभु आफै सेम मसँग बोल्नु भएको छ। किनभने मैले प्रभुलाई भने, प्रभु तपाईँका छोराछोरीहरू धेरै दर्शनको विषयमा कुरा गर्नुहुन्छ, वास्तविक दर्शन पक्का हो त भन्दाखेरि प्रभुले भन्नुभयो होइन, दर्शन एउटै हो, जो म दर्शन देखाउँछु दर्शन हुँदैन। परमेश्वरले निको गर्नुहुन्छ, उहाँले छुटकारा पार्नुहुन्छ, स्वतन्त्र गर्नुहुन्छ, नयाँ जीवन दिनुहुन्छ, उहाँले नयाँ बाटो देखाउनुहुन्छ अनि प्रेमको बाटोमा जिउने अनि उहाँको प्रभुको डर भरमा राखेर बोल्नेको शब्द शब्दको लेखाहरू हामीले दिनुपर्छ। हेर्नुहोस्, आज म हाइलाइटमा आउनलाई मलाई सबैले चिनोस्, मलाई सबैले मानोस्, मलाई सबैले गर्नुहोस् भनेर हामी हाइलाइटमा आउनु हुँदैन। पहिला उहाँको राज्य र धार्मिकता पहिला खोजी गर्नुपर्छ अनि उहाँले सबै कुरा आफ्नो समयमा उहाँद्वारा गवाही बनाउनुहुन्छ। अनि आज नेपालमा धेरैले मैले दर्शन देखेँ भन्नुहुन्छ, यो सबै झुटो दर्शन हो। यो झुटो दर्शनको पछि नलाग्नुहोस् तपाईँहरू, किनभने हो परमेश्वर एक र दुईको बिचमा प्रभुले काम गर्नुहुन्छ, एकदमै परमेश्वरले काम गर्ने परमेश्वर हुनुहुन्छ। तर आज दर्शन के हो? दर्शन दुई प्रकारको, तीन प्रकारको, चार प्रकारको, पाँच प्रकारको दर्शन देखिरहेको छ। तर दर्शन त्यसरी देख्दैन। दर्शन परमेश्वरले ठिक दर्शन दिनुहुन्छ, चाहिँदो दर्शन दिनुहुन्छ, उहाँको महिमाको निम्ति दर्शन दिनुहुन्छ। जुन पाए त्यो दर्शन प्रभुले दिनुहुन्न। आज मलाई परमेश्वरले यस्तो दर्शन दिनुभयो, मलाई सपनीमा यस्तो गर्नुभयो, मलाई सपनीमा यस्तो गरेर लानुभयो, होइन, एकदम झुटो। परमेश्वरले सपनीमा दर्शन दिनुहुन्न। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, यदि साँचो परमेश्वरले जुन ठाउँमा वहाँनिर लानु छ भने त्यो दर्शन स्पष्ट तपाईँलाई सपनीमा होइन विपनीमै तपाईँलाई देखाउनुहुन्छ प्रभुले। त्यो दर्शन तपाईँमा पाउनुहुन्छ। त्यस कारणले गर्दा आज दर्शनको विषयमा पछि लागेका छन्, मण्डलीहरू भड्किरहेको छ, तपाईँहरू दर्शनको पछि लाग्नुहुन्छ। लास्टमा याद गर्नुहोस्, प्रभु येशूले एउटै कुरा दृष्टान्तमा बोल्नुभएको कुरा पनि लिनुहोस्। मेरो नाउँमा भूत धपायो, मेरो नाउँमा आश्चर्य काम गर्यो, मेरो नाउँमा चकितका काम, अलौकिक शक्ति कामहरू गर्यो, तर म तिमीलाई चिन्दिनँ भन्यो भने के गर्नुहुन्छ? त्यस कारणले गर्दा दर्शनको पछि नलाग्नुहोस्। हेर्नुहोस्, तपाईँको विश्वास पक्रिराख्नुहोस्, तपाईँको विश्वासमा भर पर्छ। हो, तपाईँलाई प्रार्थनाको आवश्यक पर्छ, हामीले एक दोस्रालाई प्रार्थना माग्नुपर्छ। हेर्नुहोस्, आज धेरै मिडियाहरू छ, हेर्नुहोस्, होइन, बुझेर पनि तपाईँको दर्शन बोलेको छ, अब नबुझेर पनि तपाईँको दर्शन बोलेको छ। अब कसैलाई दर्शनमा पास्टर बनाइदिएको छ, कसैलाई दर्शनमा प्रोफेट बनाइदिएको छ, ल मैले दर्शन पाएँ, कसैलाई मलाई प्रचारक बनाइदिएको छ। त्यस्तो दर्शन, हावा दोर्जेको दर्शन नेपालमा चल्दैन। क्रिस्ट येशूको महान उद्देश्य।
भनेको उहाँको साहसी गहन रूपले उहाँको दर्शन लिएर हामी हिँड्यौँ भने साँच्चै परमेश्वरको दर्शन एउटै हुन्छ, तर त्यो दर्शन पुरा हुन्छ। तर जथाभावी प्रभुले दर्शन दिनुहुन्न। हेर्नुहोस्, तपाईँहरू धेरैजना अहिले धेरैजनाको म देख्छु प्रत्यक्ष है, मेरो अगाडि त मलाई दर्शनको कुरा गऱ्यो भने मलाई पटक्कै मन पर्दैन, म दर्शनको पछि पनि लाग्दिनँ। तर प्रभु येशूले जुन दिन त्यो दर्शन दिनुहुन्छ त्यो दर्शन पुरा हुन्छ। आज धेरै अगमवक्ताहरू छन् है, दर्शन देख्ने अगमवक्ताहरू पनि धेरै छन् होइन, तर कस्तो दर्शन देखेको छ त्यो अगमवक्ताले? यदि साँचो ऊ अगमवक्ता हो भने उसले अगमबाणीका सेवाकाईहरू गर्दै जानुपर्छ, अनि मात्रै उसलाई परमेश्वरले अझै दान वरदानले भरिदिनुहुन्छ, अझै उहाँलाई चिन्ने मौका पाउँछ। यदि उसले दर्शन देख्छ भने उसको दर्शन मिल्नुपर्छ। मुखले एकछिन दर्शन देख्यो भन्दैमा हुन्छ, आज मैले बोलेको कुरा आज मलाई 1 लाखले हेऱ्यो भन्दैमा के म मक्क पर्नु मिल्दैन। तर 1 लाखले परमेश्वरको महिमाको निम्ति विश्वास गरेको छ कि छैन, 1 लाखले परमेश्वरलाई चिनेको छ कि छैन, यो कुराको दर्शन हामी पाउनुपर्छ। आज धेरैले दर्शन भन्छ, चङ्गाईको कुरा गर्नुहुन्छ, चङ्गाईको कुरा गर्नुहुन्छ। हेर्नुहोस्, आज दर्शनबाट चङ्गाईको कुरा आएको छ होइन। यदि तपाईँ चङ्गाईको विषयमा हिँड्नुहुन्छ भने तपाईँले दर्शन पाउनुहुन्न, तपाईँले चङ्गाईकै सेवा पाउनुहुन्छ होइन। तर दर्शनमा चङ्गाई हुँदैन। विश्वास र प्रार्थना र विश्वास, यो द्वारा चङ्गाई हुन्छ। हेर्नुहोस् है, तर दर्शन, यो फेक दर्शन, झुटो दर्शनमा तपाईँहरू नलाग्नुहोस्। मलाई आज परमेश्वरले बिहान 4 बजे जब म प्रार्थना गरेको थिएँ, जब परमेश्वरले भन्नुभयो नेपालमा सबै झुटो दर्शन देखिरहेको छ, सबै झुटो बाटोमा हिँडिरहेको छ, साँचो आत्माबाट जन्मेको छैन, किन यिनीहरू झुटो बाटोमा हिँडेको छ भनेर प्रभु मसँग बोल्नुभयो। तब मैले भने, प्रभु के नेपालमा खालि दर्शन देख्ने मात्रै व्यक्तिहरू छन् भन्दाखेरि प्रभुले भन्नुभयो होइन, यी सबै झुटो हुन्, तर मेरो अनुग्रहले यिनीहरू प्रेमले आदरले यिनीहरूलाई मैले सम्हालेको छु, तर म बेतको छडी पनि पठाउने छु भन्नुभएको छ है। किनभने प्रभुले भन्नुभएको छ है, बेतको छडी पनि म पठाउँछु भन्नुभएको छ। एकदम होसियारसँगले बोल्नुपर्छ। तपाईँहरू जतिजना दर्शनको विषयमा बोल्दै हुनुहुन्छ, अगमबाडीको विषयमा बोल्दै हुनुहुन्छ, तपाईँहरू चङ्गाईको विषयमा बोल्दै हुनुहुन्छ, तर परमेश्वरको आवाज बिना चाहिँ जताभावी बोल्दै नहिँड्नुहोस्। जताभावी परमेश्वरको कामलाई उछिटेर मेरो आफ्नो हाइलाइट आउनुको लागि, मलाई सबैले चिनोस् भन्नुको लागि काम गर्दै पनि नहिँड्नुहोस्। किनकि परमेश्वरको उपस्थिति बिना, परमेश्वरको आवाज बिना, परमेश्वरको अगुवाई बिना हामी केही गर्न सक्दैनौँ। तर दर्शन धेरैले पाएको छ, तर नेपालको दर्शन चाहिँ सबै झुट हो। यो झुटको खेतीमा नहिँड्नुहोस्। एक दिन ऊ पनि आफू विनाशमा जान्छ र तपाईँ हामीलाई पनि विनाशमै लान्छ। त्यस कारणले अब हाम्रो इसाई परिवारहरूमा एकदम होसियार हुनुपर्ने आवश्यक आइसक्यो। हेर्नुहोस् है, किनभने आज परमेश्वरले भनेको कुरा कहिले पनि फेल हुँदैन, कहिले पनि परमेश्वरले दिनुभएको कुराहरू कहिले पनि त्यहाँनिर तपाईँको पछि हट्दैन। किनकि आज परमेश्वरको वचन वचनै हो। त्यस कारणले हामी दर्शनको पछि नलागौँ है, हामी धेरै चङ्गाईको पछि नलागौँ। चङ्गाई के हो, दर्शन के हो, अगमबाणी के हो भन्ने कुरो बुझौँ, अनि मात्रै पछि लाग्दा राम्रो हुन्छ। त्यस कारणले प्रभु येशूले भन्नुभएका कुराहरूमा मात्रै हामी लिउँ जिउँ र परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। प्रिय तपाईँहरू जतिजना हेर्दै हुनुहुन्छ, दर्शन भनेको के हो अब बुझ्नुहोस्। आज हेर्नुहोस्, कोही प्लेन चढेको दर्शन देख्छ, तर दर्शन एउटा हुन्छ, गवाई एउटा छ, दर्शन एउटा छ है, र हिँड्ने शैली अगुवाई एउटा छ। सबै कुरा दर्शन फरक फरक हुँदैन, दर्शन एउटै हुन्छ, प्रभुको महिमाको निम्ति हुन्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि आज झुट खेतीहरू भएको छ, प्रभुको नाउँमा आज व्यापार भइरहेको छ, प्रभु येशूको नाउँ बिकाइरहेको छ, प्रभु येशूको कामहरू हुन दिएको छैन। त्यस कारणले गर्दा यी झुट खेतीहरूमा नहिँड्नुहोस्, यो झुट खेतीहरूमा तपाईँहरू नलाग्नुहोस्। साँचो आफ्नो विश्वासलाई तपाईँहरू गुमाइ नपठाउनुहोस्, साँचो विश्वासलाई तपाईँहरू खेलाची नगर्नुहोस्, तपाईँको विश्वासलाई पक्रिराख्नुहोस् र साँचो परमेश्वरको नजिक जानुहोस्। परमेश्वरले तपाईँलाई त्यहीँ दर्शनबाटै काम गर्नुहुन्छ। आज दर्शन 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 भन्दैमा मानिसहरू भ्रममा परेका छन्। हेर्नुहोस्, अब पवित्र आत्माले दर्शन देखायो भन्नुहुन्छ, कहिले येशू ख्रीष्टले दर्शन देखायो भन्नुहुन्छ, होइन, कहिले येशूको रगत कसैले देखेको छैन है। अब प्रभु मसँग बोल्नुभयो, कसरी बोल्नुहुन्छ? प्रभु जो पाए त्यहीसँग बोल्ने परमेश्वर होइन। प्रभु बोलेपछि त्यहाँ मिराकलको काम हुन्छ। प्रभु जोसँग पाए त्यससँग बोल्ने प्रभु होइन, होइन। तपाईँ हृदयमा चाहिँ फोहोर मैलो राखेर प्रभु येशूलाई चिनौँ, प्रभु येशूलाई खोजौँ, प्रभु को हुनुहुन्छ वास्तविक तपाईँको हृदयले खोज्नुपर्छ प्रभुलाई, अनि मात्रै तपाईँले प्रभुलाई चिन्नुहुन्छ। आज हेर्नुहोस्, जो पायो त्यसलाई अब तपाईँको दर्शनमा होइन प्रोफेट भनिदिएको छ, प्रचारक भनिदिएको छ, हो अगमवक्ता भनिदिएको छ, अगमवक्ताको जीवन छैन। हेर्नुहोस् है, चङ्गाईको सेवाकाई गर्ने जीवन छैन, होइन? झुट, अशान्ति, अशुद्ध, डाहा, लोभ, लालच, एक दोस्रालाई डोमिन, एक दोस्राको कुरामा सामेल, यी कुराहरूबाट दर्शन पाउनुहुन्न। दर्शन एउटै हुन्छ, प्रभुको राज्यमा काम गर्ने दर्शन हुन्छ। प्रिय, आज यो दर्शनलाई पछ्याएर नहिँड्नुहोस्। जतिजना तपाईँहरू मण्डली परिवार हुनुहुन्छ, विश्वासी परिवार, आमा बुवा, दाजुभाइ, मेरो आत्मिक प्रेरित छोराछोरी, शान्त छोराछोरीहरूलाई म यही कुरा तपाईँहरूको बिचमा आज म प्रत्यक्ष आएको छु। यो नेपालमा जति पनि युट्युबमा बोलेका कुराहरू, जति पनि दर्शनका कुराहरू छन्, यी सबै झुट हुन्। यी आफ्नो नाक फुलाउनुको लागि मलाई चिन्दोस्, अब म पछि लागोस् र मलाई आदर गरोस् भन्ने कुरा लिएर प्रभुलाई चाहिँ उछेटेर काम गरेको छ। तर यो कुराहरू तपाईँ लिएर जिउनुहोस् कि प्रभु नआउन्जेल आफ्नो विश्वासलाई नगुमाउनुहोस् र परमेश्वरले दिनुभएको महान आज्ञालाई नतोड्नुहोस् र दर्शनको पछि नहिँड्नुहोस्। दर्शन तपाईँले प्रार्थना गर्दा गर्दै तपाईँलाई परमेश्वरले दर्शन दिनुहुन्छ। कस्तो दर्शन? जहाँ फल्ना तेरो छिमेकी बिमारी भइरहेको छ, बिमारमा ग्रस्त भएर बसेको छन्, ओछ्यानमा बिमार भएर बसेको छन्, जा त्यहाँ प्रार्थना गर, यस्तो दर्शन आउँछ। मलाई प्रभुले यस्तो गर्नुभयो, ए होइन, यी सब झुट बनावटी दर्शन, यस्तो पछि नलाग्नुहोस्। तपाईँ लाग्नु भएको छ भने याद गर्नुहोस्, त्यसको लेखा र जोखा एक दिन हामीले दिनुपर्छ। त्यस कारणले आफ्नो विश्वासलाई गुमाइ नपठाउनुहोस्। हो, आफ्नो विश्वासलाई गुमाइ पठाउनु भयो भने के हुन्छ? परमेश्वरको अगाडिबाट हामी टाढा हुन्छ। बुझ्नुभयो? आज अगमबाणीको सेवाकाई गरेको छ, अगमबाणी पुरा भएको छैन। अन्य भाषाको प्रार्थना गरेको छ, होइन? दर्शन देख्ने मान्छेले अन्य भाषाको प्रार्थना गर्छ भने अन्य भाषाको प्रार्थना छुटाउन सक्नुपर्छ। जताभावी अन्य भाषा बोलेर हुन्छ, जताभावी दर्शन बोलेर हुन्छ, होइन? मैले गरेको मबाट सबै कुरा भएको, यस्तो शब्दहरूबाट हामी टाढा हुनुपर्छ। बाइबलमा म भन्ने शब्द कहिले पनि प्रयोग गर्नु हुँदैन वचनअनुसारको जीवन, किनकि सबै कुरा परमेश्वरले गर्नुभयो, होइन? उहाँले दर्शन पनि दिनुभयो, धन्यवाद। सबै मार्गदर्शनको बाटो देखाउने नै परमेश्वर हुनुहुन्छ, धन्यवाद। र परमेश्वरले आज मेरो हृदयमा मलाई सम्हाल्नु भएको कारणले गर्दाखेरि त्यो दर्शन ममा प्रकट आएको कारणले गर्दा आज प्रभुले त्यो दर्शन मेरो पुरा गर्नुभयो। दर्शन पुरा हुनुपर्छ, बोलेको दर्शन मात्र होइन, हेरेको दर्शन पनि पुरा हुनुपर्छ। बोलेर मात्रै दर्शन मात्रै बोल्यो भने त्यो दर्शन कहिले काम लाग्दैन, किनभने काम र विश्वास मरुतुल्य भनेको छ। काम पनि विश्वास पनि हुनु पर्यो। यदि परमेश्वरले मलाई दर्शन साँचो दिनुभएको हो भने त्यो दर्शन कामद्वारा चाहिँ पुरा हुनुपर्छ। त्यस कारणले गर्दा आज जति पनि प्रिय तपाईँहरू हेर्दै हुनुहुन्छ, हो तपाईँहरू दर्शन देख्नेलाई आज एकदम तपाईँहरूको हृदय दुख्ला, यो भिडियोले तपाईँहरूको हृदयलाई छोला, तर याद गर्नुहोस् यो भिडियोबाट यो वचनले तपाईँहरूको हृदय चाहिँ परिवर्तन हुन्छ। के बोल्दा हुन्छ, के बोल्नु हुँदैन, यो कुरा छुट्याउनु चाहिँ आवश्यक छ। हेर्नुहोस्, त्यस कारणले दर्शन बोलेर नहिँड्नुहोस्। दर्शनले केही काम हुनेवाला छैन, दर्शनले केही काम गर्नेवाला छैन। सबै यो सपनी दर्शन सबै झुट हो, फेक हो। यो रुएर देखाउने दर्शन, कराएर देखाउने दर्शन सबै झुट हो, सब एकदम फेक हो। यो दर्शन कहिले पनि पाउँदैन। याद गर्नुहोस्, दर्शन पाउने छ येशू ख्रीष्टको महिमाको निम्ति दर्शन पाउनुहुन्छ, उहाँको राज्यको शक्तिशाली काम गर्ने दर्शन पाउनुहुन्छ। मुखले जिब्रोले बोलेको दर्शनले पुरा हुँदैन। र काम र विश्वास, आज मिडियामा बसेर बोल्दैमा प्रभुको काम हुँदैन। प्रभुको काम गर्दै जानुपर्छ, काम र विश्वासलाई लिएर जिउनुपर्छ र प्रभुको काम गर्दै जानुपर्छ। त्यहीँबाट दर्शन पुरा हुन्छ, त्यहीँबाट प्रभुले दर्शन दिनुहुन्छ। काम छैन, कुरा मात्रै छ, हाइलाइटमा आउने, मलाई सबैले गन्दियोस्, मलाई सबैले मानिदियोस् भन्नुहुन्छ भने आज मान्नेले पनि त्यसको लेखा एक दिन पाउनुपर्छ र बोल्दै जाने र भन्दै जाने जो आदर पाउनेले पनि यसको लेखा एक दिन प्रभुको सिंहासनमा हामीले दिनुपर्छ। त्यस कारणले होसियार गर्नुहोस्, खेलाँची होइन। प्रभु येशूले भन्नुभएको छ, मेरो कहिले पनि मेरो विश्वास खेलाँची हुँदैन, मेरो विश्वास कहिले पनि खेलाँची हुँदैन। म खेलाँचीको परमेश्वर होइन, म स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर हुँ। मलाई विश्वास गर्नेहरू कोही पनि नरकमा जाने छैनन्, मलाई विश्वास गर्नेहरू कोही पनि नरकको फन्दमा पर्ने छैनन्, किन उनीहरूले अनन्तको जीवन पाउनेछन्। अनन्तको जीवन पाउन् भन्ने हेतुले परमेश्वर आज आउनुभएको छ। र आज तपाईँलाई परमेश्वरले यस्तो दर्शन दिनुहुन्छ, प्रभुको राज्यमा उहाँको काम गर्ने दर्शन दिनुहुन्छ। हुन्छ, अनि परमेश्वरले भन्नुभएको छ यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि कोही नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। नाश हुने हिसाबले परमेश्वरले लानुहुन्न, उहाँले अनन्त जीवन दिनुहुन्छ, अनन्तको बाटो देखाउनुहुन्छ। किनकि हामी वचनको रहस्य के भन्ने कुरोहरू पनि बुझ्नुपर्छ। प्रिय, आज तपाईँहरू जतिजना हेर्दै हुनुहुन्छ हैन, वचन चाहिँ सुनाइबाट विश्वासद्वारा आउँछ। जब हामी सुन्छौँ तब हामी विश्वास गर्छौँ। आज वचनलाई पनि हामी पक्रिराख्नुपर्छ। प्रभु येशूले भन्नुभयो, मेरो वचनलाई पक्रिराख, उम्कन नदे। यूहन्ना 3:16 तपाईँहरूले जति पनि एकदमै सजिलो पद छ, तर कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। आज अनन्तको जीवनको बाटो हामीले पाएका छौँ। अनन्तको जीवनको बाटोमा हामी जिउनुपर्छ। परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुन्छ। हुन्छ, आजको जति पनि तपाईँहरू हेर्दै हुनुहुन्छ, प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ, तपाईँले प्रत्यक्ष परमेश्वरको आज गवाई के हो, साँच्ची के हो, दर्शन के हो भन्ने कुरा पनि बुझिसक्नु भएको छ। आजको म दर्शनको विषयलाई म यहीँ राख्न चाहन्छु। आउने दिनहरूमा फेरि परमेश्वरले दर्शनको विषयमा बोल भनेर ल्याउनु भयो भने तपाईँहरूको सामुख म फेरि पनि आउनेछु। प्रत्यक्ष लाइभमा, प्रत्यक्ष म युट्युबमा आउनेछु र मिडियाकर्मीहरू साथीहरूको बिचमा पनि परमेश्वरले देखाउनु भएको आशिष लिएर आउनेछु। हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह।
यहाँहरू समक्ष प्रत्यक्ष विशेष गरी आज उहाँको भित्रपट्टिको हृदयको कुराहरू चाहिँ हामीले राखेका हौँ। कुनै पनि यहाँ सवाल जवाफ दिएको छैन, तर पनि उहाँमा भएको कुरालाई चाहिँ उहाँ के हो त भन्ने कुरा उहाँ स्वयं आफैले बताउनु भएको छ। कृपया गरी दर्शकहरू मार्फत हामीले जे छ उहाँको हृदयको कुरा हामीले प्रत्यक्ष राखिरहेका छौँ। लिडर मिडिया र क्रिस्चियन आवाजबाट आज प्रत्यक्ष तपाईँसँग यो कुरा उहाँको भित्रपट्टिको आफ्नो सोचाइ, भोगाई र प्रभुसँगको जियाई ठिक छ कि छैन, तपाईँहरू आफै यसलाई सही या गलत तपाईँले आफै कमेन्ट बक्समा गएर यो कुराहरू लेख्न सक्नुहुन्छ।